ल ल ल, ब्याक टु नर्मल भएको छ। सो अब मैले पनि अब यो छिटै आउँदैछ होइन। अब ए हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. आज हामी आइसकेको छौँ होइन यामाहा रातो पुलको स्टलमा चाहिँ। अस्ति हामीले अब बाइक पाएन भनेर गुनासो गरिरहेको थियौँ, तर अब आज चाहिँ हामीले फाइनली बाइक पाइसकेको छौँ होइन। एकदमै कडा बाइक आइसकेको छ। ओके, सो हामीले चाहिँ अब बाइक पाइसकेको छौँ होइन। अहिलेको यामाहाको लेटेस्टवाला आइस कलरको V3 आइसकेको छ। यो चाहिँ हाम्रो यामाहा रातो पुलले चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। सो आजको बाइकको ओनरलाई चाहिँ म इन्ट्रोड्युस गर्न चाहेँ। ल प्रमोद, ल कङ्ग्रेचुलेसन है त तिमीलाई।
Thank you यार, thank you.
ल तिमीलाई बाइक पाएर कस्तो लागिरहेको छ के भन न यस्तो।
अन्त एकदम खुसी लाग्छ, धेरैको पर्खाइपछि प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो धेरै वेट गरेपछि यो बाइक चाहिँ मैले पाएँ। अनि के अरे अब यो चाहिँ अब झन्डै एक महिना 1 मन्थ जति हुन लागिसकेको थियो। हामीले बाइक चाहिँ खोजेको दसैँपछि हो, खास गरी दसैँपछि खोजेको, पाउँदै पाएन, यो सर्टेजै रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यसपछि अब यही बाइक लिने भनेर अब त्यो भइसक्यो। अब त्यो के अरे प्रमिस गरेको थियो भन्नाले अब आफ्नो त्यो भइसक्यो। अनि त्यसपछि अनि अरू बाइकमा मनै गएन, अरू बाइकमा नभए त अरू बाइक पनि धेरै छ नि अप्सन होइन। अनि त्यसपछि अब यही बाइक लिनु भनेर कोसिस गरेको, पछि अनि यही बाइक अब बुकिङ गर्नु पऱ्यो भने अनि पछि हामीले रातो पुललाई चाहिँ धेरै धेरै रातो पुल सोरुमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सोरुमले चाहिँ त्यस्तो के अरे बुकिङ गर्नुपर्छ भनेर अब उहाँहरूले चाहिँ जे होस् फिक्स गरेर होइन, फोन गरेर उहाँहरूको लोजिस्टिक अब हुन्छ नि सप्लायरहरू, उहाँहरूलाई फोन गरेर उहाँहरूले चाहिँ जे होस् फिक्स गरेरै बुकिङ लिनुभयो। बुकिङ गरेपछि चाहिँ उहाँले स्योर जे होस् अब चाहिँ बाइक आउँछ स्योर दिनुभयो। तर यति टाइम हप्ता 10 दिन भन्नुभएको थियो, अब त्यो अब ल्याउँदा ओर्दा अब उहाँहरू कम्पनीबाट ल्याउँदा पनि ढिला भइहाल्छ। अनि त्यो फाइनली चाहिँ जे होस् आयो आफूले
ल अब हामीले सबै सोरुम बुझेर कहीँ बाइक नपाएपछि रातो पुलमा आएपछि रातो पुलले चाहिँ अब हामीलाई ए हप्ता दिन 10 दिनमा प्रोभाइड गरिदिन्छ भनेर यहाँको स्टाफहरूले सबले होइन फ्रेन्डली वेमा चाहिँ अब दाइ आउँछ यो बाइक अब चिन्ता नगर्नु टाइपको भनेर फेरि राम्रो डिस्काउन्ट सिस्काउन्ट दिएर उति दिएर होइन सर्भिस राम्रो दिएर चाहिँ प्रोभाइड भएको छ।
एकदम पोलाइट।
अब welcome to Yamaha family होइन। अब टक्क चलाउनु पऱ्यो यो बाइकलाई, अब राख्नु पऱ्यो अब होइन।
अब अरू सोरुमले चाहिँ अब 2-3 महिना लाग्छ भनेको थियो। अब अरू सोरुमले चाहिँ अब जे होस् अब के हो उनीहरूको होइन, अरू सोरुमले चाहिँ 2-3 महिना लाग्छ भनेको थियो। रातो पुलले चाहिँ जे होस् राम्रै रेस्पोन्स दिनुभएर जे होस् फाइनली चाहिँ मैले यो आफ्नो बाइक चाहिँ
ल ल हिजो आएको बाइक आज पाइसकेको छौ। यही एक पिस बाँकी छ, यही एक पिस चाहिँ तिम्रो हो। नम्बर 16-17 होइन त। ल दामी नम्बर रहेछ त। ल 16-17 पाएछ होइन। ल एकचोटि टक्क स्टार्ट सिस्टार्ट हानेर बसेर एकचोटि देखाइदियो लुक्स कस्तो आउँछ। स्टार्ट। ल पापा एक्जस्ट नोटहरू सब दामी छ यसको है। ल टक्क यो एमटी नै भनेर पनि मान्छे झुकिन्छ नि होइन। सो हाम्रो क्यामराम्यानमा चाहिँ के अरे यहाँ एकजना आउनु भएको थियो, इन्ट्रोड्युस गर्नु बिर्सेछ। ल स्वागत छ है त।
धन्यवाद।
ल प्रमोदलाई के कङ्ग्रेचुलेट के गर न।
ल साथी, नयाँ साधनको रूपमा बाइक भित्रायो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम यार धेरै लाग्छ।
सुखद सुखद यात्रा होस्, राम्रो यात्रा होस्, कहिले दुःख नदियोस्, त्यही त हो।
Thank you, thank you, एकदम एकदम thank you, thank you, एकदम।
ल congratulation.
कस्तो स्मुथ रहेछ यार, पुरानो भित्रीभन्दा दामी स्मुथ फिल हुँदो रहेछ यसमा। डब्लुआरसँग एक्सपल्स साटिदिउँ क्या यार, साटिदिनु पऱ्यो है। के हो डब्लुआर त अनि हरेक सोरुममा प्रब्लम मात्रै आउँदो रहेछ क्या। तारोलाई नै के अरे एक टेस्ट ड्राइभ हान्छ, उसले नि स्मुथनेस फिल गरोस् न होइन। होइन टक्क होइन के छ त्यो तिमी लामो दुई चार शब्द बोलेन क्या, अलि मजाले कङ्ग्रेचुलेट गर न।
हो,
अलि एउटा सायरी छैन कङ्ग्रेचुलेसन।
एकचोटि म चलाउँछु त्यसपछि। सायद।
ए के हो कुकुरलाई हानिदिनुला है क्या, नयाँ बाइक किने नयाँ बाइकले जे गरिदिनुहुन्छ। खै यामाहा सोरुमको चिया पनि देखाइदिउँ न। खै यता देऊ ल, चियाको लागि धन्यवाद है त। मरिच हालेर चिया होइन टक्क लगाएर। ल एक्सपल्स राइडर तारानी पन्त, मलाई त फुच्चे देखिरह होला होइन यसो।
अब चाहिँ हामी यहाँ बाइक लिएर निक्लिसक्यो। यहाँ मेला जस्तो के भएर रहेछ यो सोरुमको, अनि टक्क यहाँनिर चाहिँ बाइक लिन आएको। यो पेट्रोल सेट्रोल हालेर त्यहाँ सोरुममा चाहिँ यसमा लेगार्ड हाल्नुपर्ने भएर चाहिँ एकछिन सोरुम पुग्न आँटेको हो। डेन्जर डेन्जर स्मुथ रहेछ यार बाइक। अन्त नयाँ बाइक अब स्मुथ भएन भने त।
के हो?
अँ यता तल के गफ पेल्या प्रमोदलाई त्यस्तो गफ पेल्या छौ त। अनि आज नि खुसी नभए त कहिले हुने हो र होइन? कति राख्ने त यो? ए कङ्ग्रेचुलेसन, ए बाइक आयो, bike FZ V3। Okay so all right, अहिले चाहिँ हामी रातो पुलको चाहिँ अब यो सोरुममा आइसकेको छौँ। हाम्रो चाबी हस्तान्तरण कामहरू सबै सकिसकेको छ। सो अब मैले पनि अब यो छिटै आउँदैछ होइन, अब यो आउने बेला खबर हुन्छ। अब कुन लिउँ, यो लिउँ कि ट्रायम्फ लिउँ, let me know in the comment section. So केटाहरूले के भन्छन् त्यो अनुसार हामी डिसाइड गर्छौँ। अब एक्सपल्सको अब अलिकति वारेन्टीमै छ, अब अलिकति एक्सपल्स उडाउँ 2-4 दिन होइन, त्यसपछि चाहिँ यो सोच्न सकिन्छ। सो अहिलेको लागि चाहिँ प्रमोदलाई कङ्ग्रेचुलेसन। अनि यता प्रमोद तिमी। सो प्रमोदले चाहिँ अब नयाँ बाइक ल्याएको खुसियालीमा चाहिँ मन्त्रको थकाली चाहिँ ट्रिट दिन्छु भनिरहेको छ है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है त।
एकदम एकदम यार, साथीहरू साथीभाइ होइन यस्तो त हो नि, यो त परेवामा काम
ल के अरे, अनि तिमीले आज खाजा कतिको खाछौ? मन्त्रको थकाली त अब उसलाई पनि चौरी पनि गरी खानु पऱ्यो नि त।
मैले त खाजा त आज घरबाट ल्याएँ नि, त्यही भएर हो खाजा।
ल त्यो नभए पनि हामी मन्त्रको थकालीलाई चाहिँ अब चौरी पनि गरी खान्छौँ। एकचोटि मेरो फोन आयो, म उठाउँछु।
प्रमोदले बाइक किन्यो होइन, ड्रिम बाइक हो नि त, कस्तो चाहिँ फिल गर्यौ त तिमीले एज अ साथीको रूपमा?
यो बाइक चाहिँ प्रमोदले के अरे धेरै अगाडिदेखि खोजिरहेको थियो होइन। मैले प्रमोदले उही योवाला लिने भनेर तातिरहेको थियो। अब हुन त अब उसले एक्सपल्सै नल्याएर, अब फोभी नै नल्याएर होइन, अब यही नै यामाहा नै उसको ड्रिम बाइक क्या, यामाहामै आउने एफजेडै ड्रिम बाइक भयो क्या। अब उसले फोभी प्रो नै अब पाइरहेको थियो अरे। ल ल ल back to normal. So dream bike भएर चाहिँ यो कलर लिन लगाएको थियो। अनि मैले चाहिँ होइन यो कलर कहाँ लिन्छ, नयाँ कलर आएछ, नयाँ कलरै लिनुपर्छ, पैसा तिरेपछि त आफूलाई जुन कलर चाहिने त्यही कलर लिने हो नि भन्ने कुराले चाहिँ यहाँ आएर चाहिँ कुरा गरेर अनि यो कलर चाहिँ प्रमोदलाई मैले रिकमेन्ड गरेको हो। अनि प्रमोदलाई पनि मन पऱ्यो। फेरि मन परेपछि अब यही कलरै चाहियो टाइपको भयो अब होइन। अनि प्रमोदले एक महिना वेट गर्यो, फाइनली उसले आफ्नो चाहिँ बाइक पाइसकेको छ। अब डेन्जर राइड जानुपर्छ अब डाइरेक्ट पोखरा। प्रमोद अब डाइरेक्ट चितवन हानिन्छ, अब एक दुई महिनामा डाइरेक्ट चितवन हानेर भयो भयो। ए प्रमोद हेर न, तिमीलाई होइन बाइक लिनु पाएन होइन, अब एक महिनामा चितवन हानिन्छ भनेर भन्दैछ। नहान्ने नहान्ने।
ल साथी, यो उमेरमा बाइक चलाउने सबैको रहर हुन्छ, पहिलो रहर पुरा भयो, अब रहर पुरा भयो, अब भुइँ बिर्सिनु भएन।
भन साथी। हुन्छ। भयो।
हेर आफ्नो धरातल त बिर्सिनु भएन नि त।
भएन त्यो त।
टक्क चलाउँदा फ्यामिली सोच्ने, मैले फ्यामिलीलाई नि हेर्नुपर्ने चाहिँ यताउति भनेर सोच्नु पऱ्यो होइन, त्यो सोच्ने अनि टक्क लगाएर चलाउने, मिठो राइड गर्ने, त्यही हो।
त्यही हो, त्यही हो।
साथीहरू ग्यादरिङ यताउति यही उमेरमा गर्ने त हो नि होइन, भोलि पर्सि अब यताउति हुन्छ होइन, फ्यामिली यताउति यताउति हेर्न थाल्यो भने त भ्याउँदैन।
त्यो त त्यही हो। अब हुन्छ।
त्यही भएर त्यही हो मेरो सजेसन चाहिँ तिमीलाई यही छ।
एकदम यार, एकदम thank you, thank you एकदम।
कङ्ग्रेचुलेसन, राम्रोसँग उ गरोस्।
यामाहा दाजुभाइ होइन, दुइटै यामाहा,
एमा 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 ल ल।
एउटा भिटो एउटा भित्री। अब टक्क राइट
मेरो तर्फबाट तिमीलाई सजेसन त्यही छ होइन, राम्रोसँग राम्रो राइड गर्ने, सेफ राइड गर्ने, ह्याप्पी लाइफ जिउने, त्यही हो।
Thank you यार, एकदम हो यार, राम्रो। ओके, त्यही हो।
बाबुआमाको सपना साकार गर्ने ल साथी।
एक्सपल्स फ्यामिलीमा आउनु लागिसकेको थियो प्रमोद। अब यहाँ यो बाइक म देखेपछि अब मनै खायो क्या होइन, यही बाइक नै।
होइन त्यो तिमीले अब खास गरी अब तिमीले नयाँ डिजाइन आएको छ भनेको थियो नि त, नभए मेरो उ त्यो ग्रे लिने सोच थियो नि त, पछि अब ग्रे अनि पछि नयाँ मोडल आएको भनेपछि अनि त्यही भएर लियौँ भनेर पैसा अब हाल्ने नहाल्नु हालेपछि होइन, अलिक राम्रो खाले आफ्नो मन खाएको कलर लिनु पऱ्यो नि त भनेर, अनि त्यही भएर ए सेकेन्ड ह्यान्ड लिनु लगाएको।
त्यो सेकेन्ड ह्यान्ड बाइकको कहानी भन न,
मार्केट प्लेसमा हेऱ्यौँ होइन, मार्केट प्लेसमा अब के अरे त्यो मार्केट प्लेसमा हाम्रो अब अलिकति अब नयाँ बाइक अब एक महिना मात्रै भएर रहेछ निस्केको, अनि उसले बेच्न हालेको रहेछ।
त्यो बाइक लिएर भन।
अनि हामीले के ल के किन्छु भनेर हामी उता बुढा नीलकण्ठसम्म हेर्न जान लागेको, पछि उसले त्यो ऊ बाहिर बाहिर निक्ल्यो। अनि त्यसपछि भोलिपल्ट आउनु भन्यो, त्यसपछि उसले रेस्पोन्सै दिएन। हामीले आइतबार गर्नु भने अब त्यसरी उसले रेस्पोन्सै दिएन, मेसेज पनि रिप्लाई दिएन।
अब त्यसले रेस्पोन्स दिएन, बेचेन, पहिला त बेच्छु भनेको थियो होइन। तर एक महिना बाइक निकालेर एक महिनामा 4000 चलाइदिनु भने त क्रेजी चलाइदियो भने है, डेन्जर चलाइदियो होइन। हुन त त्यो बाइक नल्याए पनि ठिकै भएछ, नजुरिया पनि होइन। ल ठिक छ ल ल ल है त।
त्यो त जे हुन्छ राम्रो लागि हुन्छ त्यो।
ल अब हामी सिधै मन्त्रमा होइन त।
साथी चाहिँ मन्त्रमा साथीहरूलाई यसो रमाइलो।
ल ल दाइ त पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प अगाडि? ए हजुर
ट्याक्सीभन्दा अगाडि त्यो कार रोकेको छ नि।
हजुर हस् हस्। 1500को, 1500को होइन, 1500, 1500। खै कहाँ हो तारन पन्त? कहाँ? ए गुली च्याप्यो, गुली च्याप्यो। ओ दाइ ल न ल ए ल ट्याको लाएर लियो हुन्छ है केटाहरू।
खाने हुन्छ केटाहरू
ल प्रमोदको बाइकको पार्टी होइन। ल सक्यो तारन, ठिक छ होइन?
ठिक छ,
ल ए यति भन्दै आजको भ्लग पनि यहीँ एन्ड हुन्छ होइन।
welcome welcome यार, केही छैन।
Thank you so much for watching. अब अरू पनि आउँछ यामाहाको कन्टेन्टहरू। ल enjoy the food.